क्रिस्चियनहरू बीचमा पनि कम्तीमा तीनटा प्रकारको बुझाइहरू हामी देख्छौँ। क्रिस्चियन जगतमा धेरै प्रकारका क्रिस्चियनहरू छन्। क्रिस्चियन जगत भने धेरैजना त्यहाँ अट्ने भए, जसले आफूलाई क्रिस्चियन भनेर भन्छन्, परिचय दिन्छन्। त ती क्रिस्चियनहरू बीचमा पनि कम्तीमा तीन प्रकारका विचारधारा छ पैसा सम्बन्धी। एउटा चाहिँ विचारधारा छ पभर्टी थियोलोजी भन्छ, गरिबी बुझाइ भनौँ। अर्को छ प्रस्पेरिटी थियोलोजी अथवा समृद्धि बुझाइ, अनि अर्को छ प्रपर थियोलोजी अथवा सही बुझाइ, सत्य बुझाइ, बाइबलीय बुझाइ भनौँ न। त पभर्टी थियोलोजी, गरिबी थियोलोजी भन्नाले चाहिँ कतिले के यस्तो विश्वास राख्छन् भन्दा, कति विश्वासीहरूले पनि क्रिस्चियन भएपछि पैसा आउनु, धन सम्पत्ति हुनु ठिक होइन, हामी गरिबै रहनुपर्छ, पैसा आउनु धन सम्पत्ति हुनु संसारिक हो, त्यसरी सोच्ने पनि छन्। कतिले त्यसरी विश्वास गर्छन्। तपाईँलाई आमिषहरूको विषयमा कतिको थाहा छ? अमेरिकाको पेन्सिल्भेनिया राज्य, ओहायो राज्यमा आमिषहरू भन्ने समूह हुन्छन्। उनीहरू चाहिँ पहिला नै युरोपबाट अमेरिकामा आएका, अनि जो चाहिँ धार्मिक स्वतन्त्रता खोज्दै अमेरिका आए। धेरैजना युरोपियनहरू त्यसरी नै अमेरिका आएको। अनि उनीहरू आजसम्म पनि के गर्छन् त, मोबाइल चलाउँदैनन्, यस्तो बिजुली बत्ती पनि चलाउँदैनन्, कम्प्युटर चलाउँदैनन्, गाडी पनि चढ्दैनन्, रथहरूमा, घोडाहरू रथहरूमा अझै पनि गुड्छन्। त उनीहरूको बुझाइ के हो त, यो संसारिक कुराहरू हामीले गर्नुहुन्न, हामी छुट्टै बन्नुपर्छ। उनीहरू बाइबल पनि पढ्छन्, सङ्गति गर्छन्, आफूलाई क्रिस्चियन बन्छन्। अनि एकदमै त्यो ग्रामीण अवस्थामा होइन, आफै खेतीपाती गर्ने, केही आधुनिक उपकरण प्रयोग नगर्ने, त्यो प्रकारले जिउँछन्। अब आफै खेतीपाती गर्नु होइन, उब्जाउनु त्यो राम्रै कुरा हो वास्तवमा, तर उनीहरूको विचारधारा चाहिँ संसारको यो समृद्धिबाट टाढा हुनुपर्छ, त्यो प्रयोग गर्नु एक हिसाबले पापै हो जस्तो गरेर सोच्छन्। के त सही हो? हामी अब्राहमलाई हेरौँ कि अब्राहम गरिब थिए, उनी पहाडहरूमा बस्थे। किन पहाडहरूमा बस्थे? गरिब भएर पैसा नभएकोले होइन, उनले चाहेको भए ठुलो सहर उनले बनाउन सक्थे, यति धेरै उनीसँग सम्पत्ति थियो, कमाराहरू नै धेरै थिए। त उनले चाहेको भए ठुलो सहर बनाएर अब्राहम नाम दिन सक्थे होला, तर उनी अझै उत्तम सहरको खोजीमा थिए, पालमै बसे। त्यो विश्वासको कदम थियो। सुलेमानको त कुरै नगरौँ, उनको धन सम्पत्ति यति धेरै थियो, उनले मागेको पनि होइन, परमेश्वरले दिनुभयो। टाढा टाढा मानिसहरू आउँथे उनको सम्पत्ति हेर्नलाई, उनको गौरव वैभव हेर्नलाई आउँथे। त त्यो बुझाइ पनि सही देखिएन। फेरि अर्को बुझाइ छ प्रस्पेरिटी, समृद्धि, विश्वासी भएपछि धनी हुनुपर्छ। तपाईँ मुक्ति पाएको व्यक्ति परमेश्वरको छोराछोरी हो भने प्रभुको आशिष खै त तपाईँको जीवनमा? तपाईँ गरिबै छ बिचरा, तपाईँसँग पैसा धेरै छैन बिचरा, तपाईँ राम्रो राम्रो कपडा लाउन सक्नुहुन्न बिचरा, खै तपाईँले प्रभुको आशिष पाएको रहेनछ। येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँ धनी बन्नुहुन्छ, समृद्ध बन्नुहुन्छ। ओहो, अनौठो सुसमाचार, फरक सुसमाचार। त्यो पनि ठिक होइन। गरिबहरू पनि छन्, गरिब लाजरसलाई विचार गरौँ, पावललाई विचार गरौँ, जो आफ्नो हातले काम गरी गरिकन आफ्नो खाँचो पुरा गर्थे, प्रशस्तता त थिएन, त त्यो पनि सही बुझाइ भएन। त सही बुझाइ के हो त? हामी बाइबलमा आउँछौँ अनि हेर्छौँ अनि बुझ्छौँ।